हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु डेली भ्लग लिएर उपस्थित भइसकेको छु म सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ, सन्चै त छौँ साथीहरू। तर साह्रै दुःखको कुरा छ के यहाँ लाइन भन्नुहुन्छ भने हिजो एकचोटि मात्रै हावा गइआएको थियो, हावाले लाइन कता लग्यो लग्यो कि, ए लाइन भन्दा पनि करेन्ट, लाइन त तन्किरहेको छ, करेन्ट यति बिजोग भयो रातैभरि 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 सुत्न नसकेर, पानी आउनु खोज्छ, पानी पनि आउनु नसकेर हावा चल्छ अनि बिजोग मेरो छोराछोरीको। अनि बाहिर हामी चाहिँ सुतिराखेको थियौँ, धेर गर्मी भएर, अनि फेरि हावाले गर्दा भित्र लग्यौँ मेरो छोराछोरीलाई। अनि फेरि अनि भरे त अनि भित्र सुत्नु नसकेर फेरि रात र छोरी छोरी सुती चाहिँ अहिले अब गर्मीले गर्दा अहिले अलिक शीतल हावा आउँदैछ। अनि अहिले चाहिँ बिहानी भएको छ। यो लाइन बल्ल आएछ है, आयो है भन्दा भन्दै साथीहरू लाइन चाहिँ आयो। भिडियो अपलोड गर्न पाएको छैन, कस्तो बिजोग छ नि त। साथीहरू म चाहिँ अब लाइन आयो भनेर थपक्कै मेरो फोन काटेँ, किनभने अब मेरो भिडियो अपलोड गरेको थिइनँ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ थपक्कै काटेको हो कि। अनि अहिले चाहिँ भिडियो अपलोड गरेर म चाहिँ किचनतिर जाँदैछु। अनि अब अहिले चाहिँ गर्मी छ, सबैजना सुतिरहेको छ, आमालाई मात्रै उठाएर खाजा दिएको छु साथीहरू, अरू सबै सुतिरहेको छ। बिहान अब शीतल भयो भने त रातभरि अनिदो भएर अनि यहाँ कुखुरा सुखुराहरूलाई चारो दिएर म चाहिँ अघि बढार कुढार गरेर भ्याइसकेको त्यही नै हो साथीहरू। नि लाइन नभएपछि त अब करेन्ट बिना त अब नेट पनि चल्दैन, नेट नभएपछि साथीभाइहरूको भिडियो पनि हेर्न पाएको छैन, त्यसमा म सरी भन्न चाहन्छु। अनि आज चाहिँ हजुरहरूलाई म के अपडेट के हुन्छ त्यही नै अपडेट गराउने छु भन्दै अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा म आज डेली भिडियो पनि लाउन सफल भइरहेको छु, त्यसैमा म खुसी छु। त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अब आजको अपडेट के दिन्छु हजुरहरू हेर्दै गर्नुहोला है त हजुरहरू। साथीहरू लु म त बिहान खाजा केही पनि बनाइनँ, अब एक बिहान अरे बिहान भिडियो सुरु गरेदेखि केही गरेको छुइनँ अहिलेसम्म। अब चाहिँ म खाजा बनाउनु लागेको, खाजा पनि अब हिजो थुक्पाको थुक्पा नै छ, त्यही नै अलिअलि अब दिनुपर्छ होला। अनि अब आमाहरूलाई चाहिँ अब त्यो दुईजना चाहिँ के खान्छ कुनि, कुखुराले नि अन्डा पारेछ साथीहरू। यो अलिक के भन्छ हौ, शरीरलाई सन्चो नभएदेखि चाहिँ केही गर्नु नि मन नलाग्दो रहेछ कि क्या हो। अनि त्यही नै साथीहरू, अब म थुक्पा तताएर खाजा दिनु पर्यो आमाहरूलाई। अनि अब मेरो छोरा र छोरीको स्कुल छुट्टी छ नि त, अब त्यही भएर उनीहरू चाहिँ के खान्छ हो अब सोधेर दिनुपर्ने हुन्छ गाइज। त्यस्तै छ है, यस्तै छ। भिडियो पनि अब खै आज बनाउनु अलिअलि चाहिँ बनाउँदैछु, अब हाल्छु कि हाल्दिनँ थाहा छैन, तर यो अब जस्तै भए पनि अलिक 2-3 मिनटको भए पनि म चाहिँ हाल्ने चाहिँ कोसिस गर्छु है त हजुरहरू।
हेलो साथीहरू, आज चाहिँ हामी दाजु बहिनी कहाँ जाँदैछौँ भन्दाखेरि भन्दै
हामी आलुमिङको किन्ने ठाउँमा के
हो। त्यहीँ त्यो त पहिल्यै जान्थ्यौँ नि त त्यहाँ। अब चाहिँ हामी बाटै बाटो जाने हो साथीहरू है। गोलु ढोलु मोलु चोमु गोलु।
जानु
ल साथीहरू, हामी चाहिँ दोकान कतिखेर खोल्छ?
अहिले खोल्छ नि।
कुन भनेको ऊ दोकान बन्द छ त,
ऊ त्यहाँ पर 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 छ नि त्यो
जी स्टोरको छेउको।
छोर।
खै साथ के भन्छ भन्छ गाइजहरू। अब म चाहिँ स्कुल पुगेर आएको थिएँ टिटी खेलेर यसो, अनि एउटा राघव भन्ने साथीको घरमा छिरेको थिएँ क्या म। अनि त्यसको गिटार लिएको रहेछ। मसँग दुईजना मेरो साथीहरू गएको थियो, प्रतीक र पेमा।
गिटार चलाएको झन्डै चुट्टियो साथीहरू। त्यहाँबाट हामी टाप कस्यौँ,
त्यहाँदेखि टेबल टेनिस खेल्यो भनौँ न।
खेलेर आएको। कुन आयो
एकछिन अझै 1 किलोमिटर पुग्छ।
1 किलोमिटर भने त यहाँ हो भाइ, उयो हो
एकछिन
आइसक्यो अब।
आइपुग्नु आँट्यो।
कुन उ त्यो हो साथीहरू? त्यसो भए चाहिँ मलाई थाहा छैन कुन यसले भनेको, तर भन्नु चाहिँ भन्दैछ। यो चाहिँ स्विमिङ पुल हो
हिजो हामी यहीँ गएको थियौँ नि, मजा आयो खेल्न।
है। है
ओ त्यो
कहाँ हो त्यो चाहिँ? कता कता हो है?
या
साथीहरू यहाँ चाहिँ आलु निम्की खानु गएको, तर मैले बोकेँ चाहिँ चटपटे। आयो चटपटे, आयो चटपटे, चटपटे बनाउँछ सामुले एकदम छिटो। मुनिपट्टि हिँड फुच्ची बहिनी। आज दिनभरि के गर्दै बसिस्?
मोबाइल हेर्दै बस्नु
अरू त काम तेरो के छ?
काम छ नि भाइ।
के छ भन त बहिनी?
बाबाको यो बाबाको नेट चलाउँदा चलाउँदा भएर त यहीँ छ मुनिको बाबाकोमा।
हो आम्बो, त्यस्तो खतरा काम गरेको नि तैँले। कति पैसा दिनु भने?
100।
ए गफ चाहिँ फेरि तेरो योभन्दा राम्रो गफ त म सुती सुती बनाइदिन्छु। त्यही भएर मैले तँलाई भनेको क्या, धेरै गफ नगर्नु, धेरै गफ नगर्ने।
अहिले थियो
आइज।
गाडी आउँछ त्यहाँ।
ए खाइ साथीहरू एक्लै के डुल्दै बस्छ, घरिको दोकान कुद्छ। घाममा हिँडेर त कस्तो सिकिक सिकिक। आइज न छिटो, सिकिक सिकिक भइरहेछ त यार। छिटो आइज न है, कति ढिलो लोसे।
तेरो दोस्तले
I'm saying you yes, really. Yes, you. What's your problem, eh? I'm saying you, I know everything, okay? You don't teach me. You don't talk. Being 4 class student, no manner, shameless, no manners.
I'm class
Always I'm saying you yes.
5 student.
You, this is my last warning, okay? Then I don't care also.
No your final last you.
I don't know.
I want to give you.
If I have to give punishment, I will give a good punishment, okay?
I want to give you.
हामी चाहिँ जाँदैछु है। अनि यहाँ चाहिँ दुईवटा हाँस छ है। एउटा हाँसको नाम चाहिँ दिया, अर्को हाँसको नाम चाहिँ राघव हो साथीहरू। दुईजना चाहिँ जोडाजोडीहरू हो। अनि यो चाहिँ अब हामी घर आइसक्यौँ। अब यो चटपटे खाएको देखाउँछौँ।
ए हाम्रो चाहिँ आज दुईजना चाहिँ चटपटे खाने रे। अब मैले चाहिँ थुक्पा दिइसकेँ, घरमा हुनेहरूलाई चाहिँ थुक्पा दिइसकेँ। अनि अब चाहिँ हामी चाहिँ यहाँ चटपटे दिइराखेको छु। दुईजना
मामु तपाईँ पनि खानु।
चटपटेको खाजा खान्छ अरे। अनि म चाहिँ भिडियो बनाएर खाउन त भनेको।
मामु त
अब ल
मोमोसको
मामु तपाईँको
म पनि खानु र म त अलिकति मात्रै खान्छु।
चिया चिया झुक्न चिया
खाएँ त साथीहरू।
म त खासै सन्चो छैन र म खाँदिनँ भनेको, फेरि दुईजनाले खानु लाउँछ साथीहरू। एक कप त खाइहालौँ होइन।
अस्ति भनेकै आन्टीकोमा गएर किनेको हौ।
मिठो नछोरा खानु छोरी। अब कन्टेन्ट केही ल्याउनु सकिँदैन, यस्तो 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 खात्राखुत्रुको हाम्रो भिडियो चाहिँ हेरेर मन पराइदिनु होला।
त्यसपछि म म्याथको होमवर्क गर्छु, त्यसपछि ग्रामरको मात्रै बस्छ अनि सकियो मेरो होमवर्क।
अब मेरो छोरी चाहिँ हिजोदेखि स्कुल छुट्टी भएको, अनि होमवर्क सबै सकाएर अब एउटा मात्रै छ अरे,
दुईवटा।
मेरो चाहिँ एउटा मात्रै छ।
दुईवटा मात्रै छ अरे।
यसको त झन्डै यति धेरै छ।
दिनु न हौ।
खाऊ,
खाउँ खाउँ।
यस्तोहरू नखाने होला होइन।
त्यो खानु
खाइहाल्छु
खानु मैले
खाइहाल्छु।
ल खाऊ। नै म त यति नै खान्छु, दुईजनाले आज खान्छ है साथीहरू। हेर्नु होला। पल्लो घरको ठुलो मम्मीहरूको सामान पनि उतार्नु पर्छ भने बाबाले सक्नु भएको, बाबाले भ्याउनु भएन होला। म त अलिक नहुने भएर क्या त्यही भएर त्यो बच्चाहरूले दिनभरि सुते त्यस्तै छ।
आउँछ।
सब निम्बु पानी खाने? निम्बु पानी सके। निम्बु पानी यिनीहरूलाई दिनु आँटेको। गर्मीमा एकदम ला झऱ्यो सरी, गर्मीमा एकदम शीतल हुन्छ नि त निम्बु पानीले, त्यही भएर मेरो छोरा र छोरीलाई चाहिँ
निम्बु पानी हामीले पिया, तुमले पिया।
निम्बु पानी दिनु आँटेको साथीहरू, त्यही नै हो। अलिक पानी थाप्नुपर्छ छोरा, पानी छैन, पानी थाप्ने। ल यो खाने यस्तो चामल खाने यस्तो जुस,
गनाउँछ।
ए मामु, अघि भुत्ता पिएको।
यस्तो जुस खानु भनेर बाबाले ल्याइदिएको, यस्तो जुसले तागत दिन्छ भनेर। खोइ म त खानु मन नलागेर तरै पनि
मिठो चाहिँ मिठो छ तर गनाउँछ।
गनाएर अनि अघि एक गिलास जबरजस्ती खाएँ, अनि अब फेरि खानु होला।
खानु खानु के हुन्छ?
खाएको एक चम्चा लास्टै भयो छोड छोड।
आमामा त्यसरी खाएको। साथीहरू यिनीहरूले चाहिँ खाइ पनि सक्यो। अब चाहिँ हामी काचार कुचुर त्यस्तै हो हाम्रो भिडियो। तल जा माथि आइज। अब यिनीहरूलाई पानी थाप्नु लाउँदैछु। म चाहिँ अब धन्दाहरू गर्नुपर्ने हुन्छ। यी मेरो अनुहार नै यस्तो भएको छ साथीहरू, दिनभरि सुतेर हेर्नु मेरो गर्ने मान्छे कोही नभएर मात्रै म उठेको हो, नत्र म उठ्दिनँ पनि थिएँ क्या। सन्चो नभएर के गरेर समस्या भयो। साथीहरू म चाहिँ खानासाना पनि पकाइसकेँ, बेलुका साँझ परिसकेको छ, गुड इभिनिङ भइसक्यो। अनि अब आजको भिडियोहरू चाहिँ यस्तै नै हो। आज मन्डे भयो, मन्डेको भिडियोहरू चाहिँ स्पेसल केही थिएन, यस्तो नै हो। अब हाम्रो चाहिँ स्पेसल केही पनि हुँदैन, त्यस्तै नै हो साथीहरू भन्दै अब आजको भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर, हाम्रो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने कमेन्ट छोड्न नबिर्सनुहोला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नयाँ साथीहरू जोडिनेलाई पनि भन्दै आज चाहिँ बाई बाई, गुड इभिनिङ, शुभरात्रि भन्दै म चाहिँ अर्को दिन नयाँ भिडियोको साथमा उपस्थित हुनेछु भन्दै बाई बाई, गुड इभिनिङ। कस्तो जिब्रो पनि लटपटेको। गुड इभिनिङ अल मेरो युट्युब परिवारलाई।